सेवा साबा साथै विभिन्न क्षेत्रका आफ्नो आफ्नो कामको जिम्मेवारी वहन गर्नुहुने आदरणीय विद्वान सज्जनवृन्द, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई सेन्ट्रल कमिटीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यसो भन्दै विशेष गरेर आज यस कार्यक्रममा हजुरहरूलाई किन यसरी निम्त्याएका थियौँ, तपाईहरूलाई किन आज यसरी दुःख दियौँ, यो किराँत धार्मिक सङ्घ राष्ट्रिय समितिले हजुरहरूलाई किन यसरी दुःख दियो, किन हामीलाई यहाँ बोलाउनु भयो होला, के काम होला भनेर तपाईँहरू अन्यलमा परिरहनु भएको होला, सम्झिरहनु भएको होला, तपाईँहरूको मनमा कुरा खेलिराखेको होला। विशेष आजको कार्यक्रम के होला, किन बोलाउनु भयो गुरुजीहरूले भनेर तपाईँहरू अलमल्ल परिरहनु भएको होला। यसको विषयमा संक्षिप्तमा छोटकरीमा म तपाईँहरूलाई स्पष्ट गराउन चाहन्छु। र आजको तपाईँ हाम्रो निमित्त मञ्चमा आसीन साङदाङेन वारुम साबा गुरुज्यू साथै ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीको अध्यक्ष गुरुज्यूसँग म अनुमति लिन चाहन्छु र हजुरहरू सबैजनाको म छोटो समय लिने अनुमति तपाईँहरूसँग म चाहन्छु। र विशेष आजको यो भेलाको विषयमा म तपाईँहरूलाई संक्षिप्तमा हजुरहरूलाई म अवगत गराउन चाहन्छु। विशेष गरेर केही दिन अगाडि सेप्टेम्बर महिनाको 27, 28 र 29 तारिक त्रिदिवसीय 3 दिने एउटा धार्मिक कार्यक्रम हामीले ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीले आयोजना गरेको थियो। उक्त कार्यक्रमलाई सफलीभूत पार्नको निमित्त हजुरहरू सबैजना तन मन धन जन बोली वचन तपाईँहरू सबैजना लागि पर्नुभयो र हजुरहरू सबैजनाको मन चित्त तन मन धन र बोली वचन सबै हातमा हात काँधमा काँध मिलाइदिनु भएको हुनाले गर्दा उक्त हाम्रो 3 दिने कार्यक्रम 27, 28 र 29 तारिकको अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमलाई सफलता पारिदिनु भयो हजुरहरूले। र उक्त 3 दिने कार्यक्रम हाम्रो भुटानको किराँत समाजको लागि अत्यन्तै महत्त्वपूर्ण अनि ऐतिहासिक कार्यक्रम थियो, हिस्टोरिक कार्यक्रम, हिस्टोरिक प्रोग्राम थियो। उक्त ऐतिहासिक कार्यक्रमलाई हजुरहरूले यति धेरै ध्यान आकर्षण दिनुभयो, तपाईँहरूले तन मन धन सबै कुरा मिलाएर हजुरहरूले सफलता पारिदिनु भयो र उक्त कार्यक्रमलाई सफलता पारिदिनु भएको निमित्त हामी ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीको तर्फबाट अब यसरी सबै सबै आफ्नो काम आफ्नो समय फालेर यो समाजको निम्ति, किराँत धर्मको निम्ति, किराँत समाजको निम्ति, देश र राष्ट्र जनताको निम्ति हजुरहरू लागि पर्नुभयो र हजुरहरूलाई हामी राष्ट्र समितिको तर्फबाट के नै दिन सक्छौँ होला र अब कति तपाईँहरूले पसिना बगाउनु भयो, कति तपाईँहरू गाल पर्नुभयो, कति तपाईँहरूले कति ठाउँमा गाली खानुभयो, कति ठाउँमा तपाईँहरूको खुट्टा ठोक्यो, कति ठाउँमा तपाईँहरूको हात डढ्यो, कति तपाईँहरूलाई घामले पोल्यो, कति तपाईँहरूलाई पानीले कुट्यो। घाम पानी सहेर, गाली सहेर, पसिना बगाएर तपाईँहरूले यो समाजको निमित्त यो 3 दिने त्रिदिवसीय कार्यक्रमलाई सफलता पारिदिनु भएकोमा हजुरहरूलाई हामी राष्ट्रिय समितिको तर्फबाट सोच्न त सोचेकै हो, सम्झेकै हो हामीले, र हाम्रो किराँत समाज किराँत धर्म दर्शन अनुरूप हाम्रोमा नियम पनि भएकै हो। यसरी दुःख गर्ने इष्टमित्र, दुःख गर्ने दाजुभाइ, दुःख गर्ने धर्मावलम्बी भक्तजन, दुःख गर्ने इष्टमित्रहरूलाई शिर उठाइदिने चलन, माङगेना गरिदिने चलन, साया चौमा गरिदिने चलन, विभिन्न चलनहरू हाम्रोमा नियमहरू भएकै हो र हामीले सम्झेकै हो, सम्झेकै थियौँ। तर पनि हामी राष्ट्रिय समिति यो बात एकदमै हतार हतार भएको हुनाले गर्दाखेरि विशेष गरेर यो अक्टोबर महिनादेखि उता इलेक्सन कमिसन अफ भुटान।
भुटानको यो अब चुनावी अभियानले गर्दाखेरि यो अक्टोबर महिनादेखि उता डिस्टर्ब हुने, धेरै पब्लिक मान्छे भेला हुनु नपाइने, चुम्लुङहरू बैठकहरू गर्नु नपाइने, ठुलो ठुलो सेवा पूजाहरू गर्नु नपाइने, इलेक्सन कमिसन अफ भुटानको जानकारी अनुरूप अब यो अक्टोबर महिनादेखि उता चाहिँ डिस्टर्बै डिस्टर्ब भए हुने रहेछ भन्ने हामीले बुझेपछि सेप्टेम्बर महिनाभित्र नै 27, 28 र 29 तारिकको तिथिमितिमा हामीले जुन हाम्रो 2004 सालदेखि स्थापित गरेको हाम्रो माङहिम थियो छेसम कालो बजारमा, हाम्रो ठुलो भए पनि सानो भए पनि तपाईँ हामी किराँत समाजको निमित्त कालो बजारमा हाम्रो एउटा अफिस थियो, ड्रुक किराँत छेचोक अफिस। र उक्त अफिस, उक्त छेसम हामीले अहिलेसम्म तपाईँ हामी सबैजना मिलेर हाम्रो जोङखाक क्षेत्रका भक्तजनहरू, विभिन्न क्षेत्रका भक्तजनहरू सबैजना तपाईँ हामी मिलेर आर्थिक सङ्कलन गरेर रेन्टमा हामीले राखेका थियौँ। र रेन्टमा राख्दा राख्दा धेरैपल्ट मिटिङ भयो, धेरैपल्ट चुम्लुङ भयो, धेरैपल्ट सभा भयो। तपाईँ हामीले सल्लाह गऱ्यौँ, तपाईँ हामी छलफल गऱ्यौँ। थिम्पू, पारो, वाङ्दी, दागाना, चिराङ, सर्बङ, छुक्का, साम्ची, सामजोङखा र हा क्षेत्र सबै क्षेत्रका प्रमुख सदस्यहरूसँग मिटिङ गरेर छलफल गर्दाखेरि अब यसरी रेन्ट मात्रै तिरेर बस्दाखेरि हुँदैन, रेन्ट नचलाउनु, रेन्ट तिरेर बसेर मात्रै हुँदैन। रेन्ट तिर्दा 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 हाम्रो करोडौँ पैसा जाँदाखेरि पनि त्यो कोठा हाम्रो हुँदैन रहेछ। आखिरी त्यो गएको पैसा पनि फर्केर आउँदैन, पछाडि गएर त्यो कोठा पनि हाम्रो हुँदैन भन्ने हाम्रो अन्तिम निर्णय, हाम्रो एकदम फाइनल जिस्ट पोइन्ट हाम्रो त्यो भएको हुनाले गर्दाखेरि, अन्तिम हाम्रो निर्णय त्यो भएको हुनाले गर्दा अब कसो गरौँ त भन्दाखेरि सबैजना मिलेर थोपा थोपा पानी भेला भएर नदी नाला समुद्र बने जस्तै तपाईँ हामी सबैजना मिलेर अलिअलि अलिअलि सङ्कलन गऱ्यौँ भने हामी सानो एउटा प्लट जग्गा किन्न सक्ने रहेछौँ भन्ने तपाईँ हामीले निर्णय गऱ्यौँ। कालो बजारको माङहिममा हामीले पटक पटक चुम्लुङ गऱ्यौँ, तपाईँ हामी भेला भएर सल्लाह गऱ्यौँ, सबैले सहमति, तपाईँ हाम्रो सहमति मिल्यो। त्यसो हुनाले गर्दा 2023 सालभित्र नै तपाईँ हामीले यो प्लट, यो थिम्पू जोङखाकभित्रको नेवाङदेउको यो तिमु जियो नाम्सेलिङ गाउँ अन्तर्गत यो 80 डेसिमल प्लट छ यहाँनिर। यो प्लट चाहिँ हामी किन्न सफल भयौँ तपाईँ हामी सबैजना मिलेर। र त्यसो भएपछि अब यो प्लट त हाम्रो भइसकेपछि तपाईँ हामीले सबैले यहाँनिर सम्पत्ति लगाइसकेपछि यो घरलाई किन बिना काममा राखिराख्नु, आफ्नो यो घर हाम्रो भएर पनि हामीले त्यसै राखिराखेर कालो बजारमा हामीले रेन्ट तिर्दै बस्ने किन भनेर चाहिँ हामीले हतार गरेको हो। माथिबाट हाम्रो रेन्ट पनि सेभ हुने, अलिकति भए पनि रेन्ट सेभ हुने, अन्त यो घरको पनि स्याहार पुग्ने भनेर सेन्ट्रल कमिटी बोर्ड मिटिङ भयो, थिम्पू क्षेत्र कमिटी सबै क्षेत्रसँग मिटिङ भएपछि हामीले छिटो छिटो गरेर अब यहाँनिर सारौँ न त अफिस भनेपछि यो सेप्टेम्बर 27, 28 र 29 त्रिदिवसीय हामीले कार्यक्रम राखेर अफिस सिफ्टिङ प्रोग्राम, अनि हाम्रो जुन छेसम थियो, हाम्रो मन्दिर ठुलो भए पनि सानो भए पनि भुटानको Kirat Religious Association of Bhutan 2007 एक्टको अनुसार, भुटानको धार्मिक नियम अनुसार भुटानको धार्मिक समितिको जहाँनिर अफिस हुन्छ त्यो अफिसको छेउमा छेसम पनि हुनुपर्छ है भन्ने पोलिसी रहेछ भुटानमा।
थोपा फेरि भोलि पर्सि थोपा आएन भन्ला।
जुनै पनि धार्मिक अफिसहरूको चाहिँ रिलिजियस एसोसिएसन अथवा रिलिजियस अर्गनाइजेसन्सहरूको जहाँनिर अफिस हुन्छ त्यो अफिस भएको साइडमा सानो एउटा छेसम पनि हुनुपर्छ भन्ने पोलिसी भएको हुनाले गर्दा हाम्रो किराँत ड्रुक किराँत छेचोकको पनि अफिसको साइडमा छेसम थियो माथि कालो बजारमा हुँदा पनि। त्यसो हुनाले गर्दाखेरि यहाँनिर पनि हामीले ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीको अफिस साइडमा हामीले राखेर साइडमा हामीले छेसम माङहिमको रूपमा, माङहिम भने पनि, मन्दिर भने पनि, लाखाङ भने पनि, जो भने पनि हाम्रो यसो पूजा आराधना गर्ने ठाउँ अफिसको साइडमा हामीले राख्ने निर्णय गऱ्यौँ। त्यसो हुनाले गर्दा यो कोठालाई हामीले खुल्ला छेसाङ राखेर हाम्रो किराँत धर्म दर्शन अनुसार मुजोलुङ राखेर किराँत धर्म अनुसार किराँत धर्म दर्शन अनुसार चुला ढुङ्गा स्थापना गरेर महाबती जुन वर्तमान गुरुज्यू माङसेबुङबाट माङसेबुङ विश्वको मानव मात्रको माझमा विराजमान वर्तमान गुरुज्यूले नै प्रज्वलन गरिदिनु भएको महाबती 2005 सालमा प्रज्वलन गरिदिनु भएको महाबती अहिलेसम्म निभ्न नलगाइकन हाम्रो माङहिम पुजारीहरूले र आम पुजारीहरूले सेवा आराधना गर्दै आउनुभएको महाबती स्थापना हामीले गर्ने ठाउँ मोजोलुङ हामीले बनाएर यो अफिसको साइडमा राख्ने हामीले निर्णय गरेका हौँ। र त्यसपछि उक्त स्थापना गर्नुभन्दा अगाडि यो गाउँको यो क्षेत्रको ढुङ्गा माटोले पनि चिनोस् तपाईँ हामीलाई, रुख वन जङ्गल बोट बिरुवाले पनि चिनोस् तपाईँ हामीलाई, यहाँको हावा पानीले चिनोस् तपाईँ हामीलाई, यहाँको खोल्सा खोल्सी खोला नाला सबै नाग नगिनी देवी देवता सबैले तपाईँ हामीलाई चिनोस् भनेर र उहाँ सबै देवी देवता नाग नगिनी मानी पुजी ल्याएको ईश्वरहरूले हामीलाई चिनोस् र आशीर्वाद दियोस्, हामीलाई बास दियोस् यहाँनिर भनेर चाहिँ 27 तारिककै दिन गाली श्राप वहन्ती हाम्रो किराँत धर्म दर्शन अनुसार साम्जिक मुन्दुङ अनुसार थिम्पू खोलामा जहाँनिर हाम्रो माङहिमको घुर्यानमा बगिराखेको खोलामा तपाईँ हामी सबैजना भेला भएर पितृको श्रापहरू गाली श्रापहरू हामीले बगायौँ। त्यहाँ तरु हावा नदी पूजा आराधना भयो, सबै देवी देवतालाई मान मनितो धुपबत्ती धूप बासना चलायौँ हामीले। अनि 27 तारिकको दिन त्यो कार्यक्रम थियो र 28 तारिकको दिन चाहिँ भव्य कार्यक्रम भयो हाम्रो भुटानको बौद्ध धर्म दर्शन अनुसार चुङडासाङ लेन्चोकबाट Bhutan Central Monastic Body of Bhutan Chungdatsang लेन्चोकबाट नै लेसोक लोपेन प्रमुख अतिथिकै रूपमा यहाँ विराजमान हुनुभएको थियो। तपाईँ हाम्रो माझमा तपाईँ हामीले दर्शन गऱ्यौँ, स्वागत गऱ्यौँ र उहाँहरू आएर पहिला चिराङको एक्स लाम्नेतेन, अहिले पुनाखामा आजीहरूको डाछाङमा बस्नुहुन्छ उहाँ लाम्नेतेन अनि अन्य लामा समुदाय आएर भव्य सेवा सम्पन्न उहाँहरूकै भाषामा, आफ्नै भाषामा, बौद्ध भाषामा बौद्ध वेद पुराण पढेर बौद्ध संस्कार संस्कृति अनुसार यहाँको ढुङ्गा माटो, यहाँको रुख बोट बिरुवा, यहाँको हावा पानीलाई सबैलाई मान मनितो उहाँहरूले गरिदिनु भयो, धूप भाषण चलाइदिनु भयो, शङ्खा ध्वनि बजाइदिनु भयो, यो मन्दिरको परिक्रमा गरिदिनु भयो, चारै दिशा चारै किल्ला उहाँहरूले सेवा गरिदिनु भयो। र हाम्रो तर्फबाट, सेन्ट्रल कमिटीको तर्फबाट अनि तपाईँ हामी सबैजनाको तर्फबाट उहाँहरूलाई अब धेरै धेरै धन्यवाद ज्ञापन पनि हामी व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूको तर्फबाट उक्त कार्यक्रम चाहिँ कता कता देख्दाखेरि अनौठो प्रकारको पनि यस्तो झलस्सै हेर्दाखेरि हामी किराँत समाजको आफ्नै प्रकारको परम्परा हुँदाहुँदै पनि आफ्नै प्रकारको सामाजिक मुन्दुङ, आफ्नै प्रकारको वेद पुराण, आफ्नै प्रकारको गुरुजनहरू हुँदाहुँदै पनि बौद्ध समुदायबाट चाहिँ किन खर्च गर्नुपर्ने, किन लगाउनु पर्ने, उहाँहरूलाई चाहिँ एक्स्ट्रा काम किन गर्नुपर्ने भन्ने खालको कमेन्ट्सहरू पनि कता कताबाट आयो हामीलाई। त्यसको अब हामीले जति सक्दो प्रयास गऱ्यौँ जवाब दिने, एन्सर दिने हामीले कोसिस गऱ्यौँ। हामीले त्यो चाहिँ तपाईँहरू यहाँ आज जतिजना यहाँ हुनुहुन्छ हजुरहरू पनि स्पष्ट भएर जानु एकदम जरुरी छ। तपाईँहरूलाई पनि यस्तो खालको कुराहरू कतै कतैबाट आउनु सक्छ, किन हाम्रो हुँदाहुँदै हाम्रै प्रकारले गर्नु पर्थ्यो, किन त्यो अर्को प्रकारले दुःख गर्नुपर्ने, खर्च गर्नुपर्ने इत्यादि इत्यादि त्यस्तो पनि आउँदो रहेछ। किनभने हिउँदो जस्तो बर्खा हुँदैन रे, आफूभन्दा अर्का हुँदैन, सबैको कालो केस मिल्छ रे, मन मिल्दैन रे। त्यही कालो केस पनि हिजोआज त मिल्दैन, एकैछिनमा कालो सेतो रातो पहेँलो भइहाल्छ। त्यसैले केस त मिल्दैन भने मन त झन् के मिल्थ्यो होला होइन। विचार आफ्नो आफ्नो हुन्छ, मन आफ्नो आफ्नो हुन्छ। त्यसैले आफ्नो आफ्नो मन विचारलाई समाजको काम हो, आफूले राख्न पाइन्छ, ठिक ठाउँमा राख्न पाइन्छ। ठिक ठाउँमा राख्यो भने ठिक जवाब पनि मिल्छ, स्पष्ट हुन्छ, क्लियरिफिकेसन पाउँछ। र कुरा राख्नेले पनि ठिक ठाउँमा राखिदिए चाहिँ राम्रो हो भनेर पनि हामी भन्छौँ। यो चाहिँ के भएर यस्तो भयो भन्दाखेरि 2022 को एक समयमा थिम्पूको कुइन्सेल फोडाङ बुद्ध पोइन्टमा 2 महिनाको यो मेलाम छेमो भएको थियो। धर्मगुरु पूज्य जेखेम्पोद्वारा 2 महिनाको मेलाम छेमो हुँदाखेरि हामी किराँत समुदायबाट पनि अब जानुपर्छ है, हामी रिप्रेजेन्टेटिभ भएर सेन्ट्रल कमिटी जानुपर्छ, भोलि जाउँ पर्सि जाउँ पर्सि जाउँ भन्दै बस्दा बस्दा मेलाम छेमो सक्ने बेला हुँदा पनि हामी माथि देखा नपर्दाखेरि पूज्य धर्मगुरु जेखेम्पोद्वारा नै होइन यसपालि के भयो किराँत समाजहरू देखा परेन त भन्ने खालको ठ्यासै कुरा आएपछि उहाँ हिजो अस्ति आउनुहुने बुढो लामनेतेनद्वारा नै उहाँद्वारा नै के भयो यसपालि किराँत समाज यहाँ देखा परेन भन्दैछ जेखेम्पोले भन्ने खालको कुरो आएपछि चाहिँ हामी हतार हतार तपाईँ हामी नै हो, तपाईँ हामी नै 50-60 जनाको एउटा टिम भएर हामी यहाँ गुरुज्यू प्रेमसिंह गुरुज्यू हुनुहुन्थ्यो, हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्थ्यो र अन्य ओमनाथ गुरुज्यूहरू हुनुहुन्थ्यो, अन्य गुरुहरू पनि हुनुहुन्थ्यो, म स्वयं पनि थिएँ। हामी बुद्ध पोइन्टमा गएर पूज्य धर्मगुरु जेखेम्पोको दर्शन गऱ्यौँ, हामीहरू देखा पऱ्यौँ। त्यतिखेर के कुरा चल्यो भन्दाखेरि त्यहाँनिर यो जमिनको कुरा चल्यो। त्यहाँनिर किराँत समाजले खासाडाप्चुमा जमिन किनेछ, राम्रो भयो भन्ने खालको कुरा त्यहाँनिर चल्यो। त्यहाँ निकै कुरा चल्दाखेरि उहाँनिर हिजो अस्ति जो आउनु भएको थियो लेचोक लोपेन हुनुहुन्थ्यो, लामनेतेन एक्स लामनेतेन उहाँ नै हुनुहुन्थ्यो, अरू पनि लामाहरू हुनुहुन्थ्यो। राम्रो गर्नुभएछ तपाईँहरूले, आफ्नो समाजको लागि तपाईँहरूले जमिन जोड्नु भएछ, अब त्यहाँ भोलि पर्सि मन्दिरहरू बनाउनुहुन्छ होला, आश्रमहरू बनाउनुहुन्छ होला, यस्तो अब बस्ने घरहरू इत्यादि तपाईँहरूको धर्म प्र्याक्टिस गर्ने ठाउँहरू बनाउनुहुन्छ होला। त्यतिखेर त्यहाँ तपाईँहरू तल सर्दाखेरि चाहिँ हामीलाई पनि सम्झिनुहोस् है, यसो हामी पनि आएर तपाईँहरूको लागि पूजा गरिदिन्छौँ भन्नुभएको थियो। त्यतिखेर नै भन्नुभएको थियो उहाँहरूले। र त्यसो भएपछि हामीले त्यो कुरालाई पक्कै पनि भुल्नु भएन। अब तपाईँ हामीले उहाँहरूले नराम्रो सोचेर भन्नुभएको होइन होला, पक्कै पनि हाम्रो कल्याणको निम्ति, हाम्रो राम्रोको निम्ति उहाँहरूले सोचेर भन्नुभएको होला। त्यसैले हामीले जब यो 27 तारिक यहाँनिर सेवा सुरु हुनुभन्दा अगाडि नै उहाँहरूलाई हामीले खबर गऱ्यौँ। खबर गर्दाखेरि यस्तो खालको हामीले चाहिँ जो बुढो लामनेतेन हुनुहुन्थ्यो उहाँको टिम आएर गरिदिनुहुन्छ होला, त्यो राप्ने 2 घन्टा जस्तोको काम हुन्छ, 2 घन्टा जस्तोमा उहाँहरू सकेर जानुहुन्छ, त्यसपछि हामी हाम्रै पाराले गर्नुपर्छ भनेर हामीले सोचेको थियौँ। तर हामीले खबर गर्नु बित्तिकै यहाँनिर लामा एकजना हेर्नु पठायो, ठाउँ हेर्न। अनि उहाँ आएर हेरेपछि उहाँले सल्लाह दिनुभएछ लामनेतेनलाई। सल्लाह दिएपछि उहाँ अझै क्लियर हुनु भएन अनि आफै आउनुभयो फेरि एक दिन आफै आएर यहाँ यसो हेरेपछि यहाँ त ठुलै लामा पो बोलाउनु पर्ने रहेछ भनेर उहाँले आफै भन्नुभयो फेरि। अनि त्यसो भएपछि अब उहाँले बोलाइदिन्छु म भन्नुहुँदैछ, अब कहाँ होइन होस् पर्दैन हाम्रो लागि नबोलाउनुहोस् भन्नु कसरी, हामीलाई अप्ठ्यारो भयो। अप्ठ्यारो भएपछि अनि अब लेचोक लोपेन भनेपछि भुटानको जुङडासङ लेन्चोक, अब भुटानमा सबैभन्दा भुटानको अब central monastic body of Bhutan चाहिँ अब जुङडासङ लेन्चोक चाहिँ माथिल्लो लेभलमा हो, त्योभन्दा माथिको लेभल छैन यहाँ भुटानमा। त्यहाँनिर चाहिँ त्यहाँको अब के भन्छ अध्यक्ष, त्यहाँको चेयरम्यान चाहिँ पूज्य जेखेम्पो हुनुहुन्छ, जुङडासङ लेन्चोकको चेयरम्यान। पूज्य जेखेम्पोदेखि चेयरम्यानदेखि मुनि 5 लोपेन्स, 5जना लोपेन हुनुहुन्छ। 5जना लोपेनमा आफ्नो आफ्नो डिपार्टमेन्ट छ। त्यो आफ्नो आफ्नो डिपार्टमेन्ट मध्येबाट हिजो अस्ति यहाँ आउनुहुने लेचोक लोपेन चाहिँ एडमिनिस्ट्रेसन एन्ड म्यानेजमेन्ट हेर्ने उहाँको डिपार्टमेन्ट चाहिँ त्यो हो। जति पनि एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट अनि विभिन्न सङ्घहरू हुन्छ, जस्तै हिन्दू धर्म सङ्घ, किराँत धर्म सङ्घ, मानव धर्म सङ्घ, बौद्ध धर्म सङ्घ, विभिन्न सङ्घहरू एसोसिएसनहरू हुन्छ। त्यो सबै एसोसिएसन म्यानेजमेन्ट एडमिनिस्ट्रेसन चाहिँ लेचोक लोपेनले हेर्नुहुन्छ, त्यो उहाँको डिपार्टमेन्ट हो। र त्यसो हुनाले गर्दा अब उहाँ भनेको माथिल्लो टप लेभलको गुरु यहाँ आउनुहुन्छ भन्दाखेरि हामीलाई पनि कता कता कौतूहल भयो। हामीले मानको मान्छेलाई अपमान पो हुन्छ कि, इज्जतको मान्छे बेइज्जत पो हुन्छ कि, कसो गर्नु, के गर्नु, के चाहिन्छ उहाँको लागि, कस्तो चाहिन्छ, यो सबै कुराहरू यावत कुराहरू हामी रातारात मिटिङ गरेर राति राति नसुतेर हामीले यो योजनाहरू मिलाउने कोसिस गऱ्यौँ र तपाईँहरूले सहयोग गर्नुभयो र उहाँहरू यसरी हामी आउँछौँ भन्नुभएको थियो। त्यसो हुनाले गर्दा यो 28 तारिकको प्रोग्राम चाहिँ अनि फेरि हामीले खासै 28 तारिकको दिन ब्रेक थियो हाम्रो, 27 तारिकमा पूजा सुरुवात, त्यहाँदेखि 28 तारिकमा ब्रेक, अनि 29 तारिकमा चाहिँ माथि हाम्रो किराँत प्रकारले हुन्छ, यहाँ बौद्ध प्रकारले हुन्छ, दुईपट्टि नै सँगै हामी गरौँ भनेर हाम्रो निर्णय त्यो थियो। तर लामा गुरुले के भन्नुभयो भने होइन, त्यसो नगर्नुहोस्, त्यो एउटा के भन्छ हाम्रो गाउँले भाषामा भन्छ नि, कोनी के जाति पितीको पनि लोप पापाको पनि लोप, कोनी के के भन्ने हाम्रो एउटा उखान छ नि, त्यस्तो नगर्नुहोस् भन्ने जस्तो उहाँहरूले कुरा गर्नुभयो क्या। तपाईँहरू दुईपट्टि सँगै गरेपछि माथि पनि पूजा गर्नु कुद्दै गर्नुपर्छ, यता पनि पूजा गर्नु कुद्दै गर्नुपर्छ, यता पनि ध्यान गर्दै गर्नुपर्छ, माथि पनि ध्यान गर्दै गर्नुपर्छ। अनि एउटै मान्छेको माइन्ड जुन दिमाग चाहिँ कन्सन्ट्रेसन चाहिँ सिधा हुँदैन, दुईपट्टि बाँडिन्छ भनेर भन्नुभयो के। अन्त त्यसरी दुईपट्टि बाँडेपछि सेवा मेलाम माथि पुग्दैन भनेर भन्नुभयो लामाले। अन्त यसो सम्झिँदा त्यो पनि ठिकै हो। त्यसले गर्दाखेरि हामी 28 तारिकमा पढिदिन्छौँ भन्नुभयो उहाँहरूले आफै, र 28 तारिकको दिन उहाँहरूले पढिदिनु भएको हो भनेर तपाईँहरूलाई क्लियरिफिकेसन यो 28को चाहिँ त्यो त्यसरी भएको होला। सबै कुरा त्यो ईश्वरले माङले त्यसरी मिलाउँदो रहेछ। र यो सबै खाजोङहरू बनाउनु उहाँहरू आफै आउनुभयो, यो मेटेरियल्सहरू सबै तपाईँ हामीले जुटाइदियौँ। यहाँनिर तपाईँहरूको मेहनत छ, तपाईँहरूले यहाँ सहयोग गर्नुभएको छ। सबै यो पुथाङहरू, यो के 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 केहरू एकदमै धेरै दाम पर्दो रहेछ। फेरि यो बौद्धको यो पुथाङहरू भयो इत्यादि इत्यादि योहरू भयो। अन्त योहरू तपाईँहरू सबैजना मिलेर जोडिदिनु भयो। आर्थिक कोहीले पैसा दिनुभयो, कोहीले श्रमदान गर्नुभयो, कोहीले आर्थिक दान गर्नुभयो, कोहीले समय दिनुभयो, कोहीले बोली वचन दिनुभयो इत्यादि इत्यादि, कोहीले ट्रान्सपोर्टेसन दिनुभयो इत्यादि कुरोमा तपाईँहरूले ध्यान दिनुभयो। त्यसले गर्दा हामी सक्सेस भयौँ। 28 तारिक हामी पक्कै पनि सबैले राम्रै भन्यो, राम्रै गर्नुभयो, राम्रो भयो भनेर। फेरि एउटा अचम्म कुरो चाहिँ हामीले लामासँग कुरा गऱ्यौँ। अब लेचोक लोपेन आउनु हुँदाखेरि सबै welcome त तपाईँहरूले गर्नुहुन्छ होला नि, तपाईँहरूको पाराले भनेको लामाले हुँदैन नि, यहाँ तपाईँहरूको प्रोग्राममा आएको तपाईँहरूले welcome गर्नुपर्छ भन्नुभयो कि। हामीले चाहिँ सम्झेको थियौँ अब उहाँहरूकै हुन्छ चिप्रेल, अन्त उहाँहरूले गर्नुहुन्छ होला भनेको होइन, तपाईँहरूकै च्याप्रुङ बजाउनुपर्छ, तपाईँहरूकै झ्याप्टा बजाउनुपर्छ, तपाईँहरूकै शङ्खा बजाउनुपर्छ, तपाईँहरूले welcome गर्नुपर्छ भन्नुभयो। अब त्यो सबै कुरा त्यो माङले त्यसरी अब त्यो एउटा इन्ट्रोडक्सन दिने हाम्रो मौका, हामीहरू बोल्नै नपर्ने, उहाँहरूले सबै कुरा गर्नुहुने, हामीले इन्टरप्रेट गर्नै नपर्ने, उहाँहरूले सबै इन्टरप्रेट गर्नुहुने, यति साह्रो राम्रो हामीलाई माङले साथ दिएको। यो गुरुले भन्नुहुन्थ्यो एकतामा चाहिँ तागत हुन्छ, त्यो तागत एकतामा चाहिँ तागत हुन्छ अरे नि, एकतामा शक्ति हुन्छ अरे, त्यो शक्ति भएपछि चाहिँ माङ आफै बोल्छ अरे क्या। अन्त त्यो एकता चाहिँ यस्तो छरियो भने चाहिँ त्यो अनेकता हुन्छ अरे, त्यसो भन्नुहुन्थ्यो। त्यो तपाईँ हाम्रो एकताको शक्ति होला, उहाँहरूले त्यसरी गरिदिनु भयो 28 तारिकको दिन भनेर तपाईँहरूलाई यो क्लियरिफिकेसनको लागि ल, किन धेरैले सोध्दैछ कता कताबाट किन त्यस्तो गरेको, किराँतकोमा किन बौद्धको जरुरी के थियो भन्ने खालको त्यस्तो खालको आउने रहेछ र त्यो क्लियरिफिकेसनलाई। र हामीले 29 तारिक अष्ट हवन चरु हवन आदि भयो। सबैजना जतिजना यहाँ आउनुभएको थियो साङदाङेन वरुम साबाहरू, सबैजना साङदाङेन वरुम साबाहरूलाई हामीले आफ्नो आफ्नो कामको जिम्मेवारी भयो र सहयोगी माङसेवा साबाहरू बसिदिनु भयो। माङसेवा साबाहरूले सबै तपाईँ हाम्रो निमित्त विश्व शान्ति, मानव कल्याण, सम्पूर्ण प्राणीहरूको रक्षार्थको निमित्त, सुख शान्ति समृद्धि दीर्घायुको निमित्त उहाँहरूले अष्ट हवन चरु हवन आदिको धूप बासना चलाइदिनु भयो। र हामीलाई विश्वास छ, तपाईँ हामीलाई विश्वास छ, उक्त 29 तारिकको अष्ट हवन चरु हवन आदिको धूप बासनाले पक्कै पनि ईश्वर प्रसन्न हुनुभएको छ, माङ प्रसन्न हुनुभएको छ, भगवान प्रसन्न हुनुभएको छ, सबै मानी पुजी ल्याएको देवी देवता प्रसन्न हुनुभएको छ र तपाईँ हामीले आशीर्वाद प्रदान गरेका छौँ भन्ने तपाईँ हामीलाई विश्वास छ। र त्यो विश्वास बोकेर तपाईँ हामी काम गऱ्यौँ। अब यो सबैजना तपाईँ हामी काम गर्नेहरूलाई ड्रुक किराँत छेचोक सेन्ट्रल कमिटीको तर्फबाट हामीले सकेसम्म यो राष्ट्रिय समितिले केही न केही व्यवस्था त मिलाउनु पर्थ्यो, तर हामीले सक्यौँ। यसमा हामी क्षमा प्रार्थी छौँ, तपाईँहरूसँग हामी क्षमा माग्न चाहन्छौँ। खालि हामीले के मात्रै योजना गऱ्यौँ भने आज तपाईँहरू सबैजनालाई राखेर तपाईँहरूको नाममा, हजुरहरूको नाममा सबै दाजुभाइ दिदीबहिनी, विशेष गरेर यहाँ एकाउन्ट सेक्सनमा काम गर्नुहुने, एकाउन्ट्स जति पनि यो कामलाई सफलता बनाउनुको लागि हामीलाई पैसा चाहिन्छ, यो पैसा कसरी ल्याउने, पैसा कसरी जम्मा गर्ने, यो सबै व्यवस्था मिलाउने आर्थिक सेक्सनमा काम गर्ने हुनुहुन्छ। यहाँनिर हाम्रो यो प्रोग्रामको लागि सहवीर माङ्मो हाम्रो एकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँको सहयोगी हाम्रो बुहारी सम्झना प्रधान, लिङदेनकै बुहारी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो सम्झना प्रधान। अनि पारो क्षेत्रबाट हाम्रो रामे सुब्बा पन्दाक सर हुनुहुन्थ्यो, उहाँहरू एकाउन्ट सेक्सनमा बस्नुभयो। त्यहाँदेखि प्रोक्युरमेन्टमा जति पनि किन्ने ल्याउने इत्यादि इत्यादि गर्ने प्रोक्युरमेन्टमा बस्नुभएको थियो हाम्रो टिकाराम मेरतिपा सर, अनि उहाँको सहयोगी भीष्म महादेव फेन्दा हुनुहुन्थ्यो र उहाँहरूको टिम थियो। अनि त्यसरी नै किचनको व्यवस्था तपाईँ हामी सबैजनाको लागि हात डढाएर, खुट्टा डढाएर, पसिना बगाएर काम गर्नुहुने किचनको लागि हामीले व्यवस्था मिलाएको थियौँ। 3 दिनको लागि 3टा जोङखाकलाई जिम्मा दिएको थियौँ, साम्ची, दागना, चिराङ, त्यहाँदेखि अरू सबैले सहयोग गर्ने भनेर हामीले त्यो व्यवस्था मिलाएको थियौँ। साम्ची जोङखाकको किचनको कोअर्डिनेटर हेड के भन्छ लक्ष्मण बहादुर, दागना जोङखाकको हेड पिपराज थागो, चिराङ जोङखाकको किचनको हेड देवबहादुर ठेगिम, उहाँहरूलाई हामीले राखेको थियौँ। र उहाँहरूको सहयोगी जति पनि तपाईँहरू लागि पर्नु भएको छ र अरू पनि लागि पर्नु भएको छ र उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरूले किचनमा काम गरिदिनु भयो। फेरि हामीले यहाँ भिआइपीहरूको लागि भरे के हो कसो हो, परै किन यहाँ यता के भन्छ किचन यता अलग्गै बनाउनु परेको, परैको दिँदा भइहाल्थ्यो त, किन यत्रो दुःख गरेको भन्ने खालको धेरै प्रकारको कुराहरू हामीलाई आयो। तर त्यो किचन छुटाउनुभन्दा अगाडि हामी अझै धेरै सोचेर सम्झेर, हरेक सोचेर सम्झेर मिटिङ गरेर नै हामीले त्यो किचन दुईटा बनाएको थियौँ होला त्यतिखेर। योहरू किनभने तपाईँहरूलाई पनि आउँछ भोलि पर्सि, किन दुईटा किचन बनाएको बित्थामा, एउटैले हुन्थ्यो त भन्ने खालको यस्तो। यो चाहिँ हामीले के सोचेर बनाएको थियौँ भने पहिला त हामीले के सोचेको थियौँ भने 5वटा जस्तो राइस कुकर ठुलो ठुलो ल्याउने, अन्त राइस कुकरमै खाना बनाएर हटकेसमा राख्ने अनि बाँड्ने, त्यस्तो सम्झेको थियौँ। तर त्यो त हामी एकदम फेलियर हाम्रो सोचाइ हुनेछ। त्यत्रो ठुल्ठुलो भाँडामा बनाउँदा पनि कति धेरै पाक्यो खाना। अनि अन्तिममा हामीले के सोच्यौँ भने भिआइपीहरू आउँदाखेरि भरे ठुलो भान्सामा भात डढ्नु सक्छ, काँचो हुनसक्छ, गिलो हुन्छ, चाम्रो हुन्छ इत्यादि हुन्छ। अनि त्यहाँदेखि भरे तपाईँ हामी सबैजना बेइज्जत हुन्छौँ। खानेकुरा भोजन राम्रो भएन भने, भोजन राम्रो हामीले सर्भ गर्नु सक्यौँ भने हामी भरे पाहुनाहरूलाई डढेको भात पर्यो भने, डढेको दाल पर्यो भने, नुन चर्को खोर्सानी पिरो कस्तो खालको नरमाइलो खालको खानापिना पर्यो भने यस्तो खालको हुन्छ होला। हामी सारा किराँत भक्तजनहरूको मात्रै नभएर हाम्रो सहयोगी इष्टमित्रहरूको पनि माङ्गेना लड्छ, शिर लड्छ, गाल परिन्छ भरे किराँतीहरूको पूजामा गएको खानाहरू बनाउने त छैन रहेछ सिस्टम उनीहरूको भनिदियो भने तपाईँ हाम्रो कस्तो गाल परिन्छ, कस्तो शिर लडिन्छ, त्योहरू सबै हामीले सोचेर सम्झेर भिआइपिजहरूको लागि चाहिँ अलग्गै बनाउन त भनेर हामीले दुईटा किचन बनायौँ। उक्त दुईटा किचनमा हामीलाई सहयोग गर्ने यता भिआइपी किचनमा हामीले सेफ हाम्रो बलिमान साम्पाङज्यूले उहाँ तल के भन्छ वाङदी खोतोखाबाट नै एकजना सेफ लिएर आउनुभएको थियो। हामीले यहाँ थिम्पूबाट वीरमान थेगिम भाइलाई राख्यौँ। अनि उहाँहरूको सहयोगी सानो टिम छ, उहाँहरूको सहयोगी हुनुहुन्थ्यो यो भिआइपिजहरूको लागि। धनमाया राई, त्यहाँदेखि छोकीमाया, त्यहाँदेखि देउमाया, त्यहाँदेखि सुमति, लक्ष्मीमाया, सुकलक्षी, सुनिता, सरिता, सुनिता, निशा, सुकमाया, दिलमाया, नाल्बो, भीममाया नाल्बो, शर्मिला, कमला अनि अरू टिम, उहाँहरूको टिम हुनुहुन्थ्यो। उहाँहरूले भिआइपिजहरूको खाना बाँड्ने इत्यादि इत्यादि गर्ने क्याटरिङमा उहाँहरू टिम अरू थुप्रै हुनुहुन्थ्यो। अन्त यो फेरि स्टोर इन्चार्ज, स्टोरमा हामीहरू यति के भन्छ भाग्यमानी भन्नु या मन ठुलो भन्नु या माङले साथ दिएको भन्नु या तपाईँ हाम्रो सबैको सेवा पुगेको भन्नु, सागसब्जीहरू लगभग 3 दिन पुगेर पनि खाएर पनि नसकेर उब्रेको सागसब्जीहरू सबै त्यो चिराङ, दागना, शान्ति विभिन्न क्षेत्रबाट उहाँहरूले के भन्छ डोनेसन गर्नुभएको हो। सागसब्जीहरू त्योहरू राख्ने व्यवस्थाहरू किचन इन्चार्जमा हुनुहुन्थ्यो नि कमल सर, सबिर लिङदेन भाइहरू हुनुहुन्थ्यो। उहाँहरूले अहोरात्र खट्नुभयो, त्यहाँ चौकीदार गर्नुभयो, हेर्नुभयो। गाडी अब हिजो म आउँदै गर्दाखेरि मलाई एकजना साथीले मजाको कहानी सुनाउनु भयो कि मलाई मजा लाग्यो। जे होस् थिम्पूको खासा डाप्चुमा किराँतीहरूले राम्रै सेवा गरियो। गाडी पनि लगभग लगभग 80-90 वटा जस्तो राखियो। जे होस् ठुलो ठुलो प्राडोहरू, ल्यान्ड क्रुजरहरू त्यहाँ देखा नपरे पनि सानो सानो अल्टोहरू, सेन्ट्रोहरू, टाटा हाइलेक्सहरू चाहिँ थियो है, 80-90 वटा जस्तो भन्नुभयो क्या। त्यसको मतलब हामी किराँतीहरूको लागि ठुल्ठुलो प्राडो ल्यान्ड क्रुजरहरू हुने जिल्लाहरू चाहिँ अलिक थोरै नै रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि बुझिँदो रहेछ है सर भनेर मलाई भन्नुभयो क्या। यसो त्यतिखेर मलाई याद आयो, हो रहेछ नि। मैले अनि जे होस् त्यो पार्किङको व्यवस्थाहरू मिलाइदिनु भयो हाम्रो बुद्धिमान हाङखिम सर यहाँ हुनुहुन्छ, हाम्रो तीर्थ सरहरू उहाँहरू चिन्जान त्यहाँ तल भएको हुनाले गर्दा अन्त उहाँहरूले पार्किङ सिस्टमहरू मिलाइदिनु भयो। सबै पार्किङहरू त्यहाँ यसो हेरफेर गर्ने, सेक्युरिटी इमर्जेन्सी भरे कहीँ केही हुन्छ होला, लफडाहरू ढुङ्गासुङ्गा हान्छ होला भनेर हामीले पर्सनल सेक्युरिटीको रूपमा तेसुपहरू हामीले राखेको थियौँ। तेसुप कोअर्डिनेटर केयर अफ हाम्रो नोबल सर हुनुहुन्थ्यो, अहिले जानुभयो छुट्टी मागेर। नोबल सर र हेमन्त सर दुईजना मिलेर तेसुपहरूको कोअर्डिनेट उहाँहरूले गर्नुभएको थियो। इलेक्ट्रिसियन्स फेरि बिजुलीको हाम्रो सुरुदेखि कन्टिन्युस हाम्रो जसबिर लाउती, के हाम्रो धनवीर तेन्युङ बिरमा दिदिङको सर इलेक्ट्रिकल इन्जिनियरै हुनुहुन्छ, उहाँहरू हुनुहुन्थ्यो इलेक्ट्रिकलमा। फेरि फर्स्ट एड पनि राखेको थियौँ हामीले, भरे लडिन्छ परिन्छ, चोट लाग्छ, नानीहरू बिमार हुन्छ इत्यादि इत्यादि हुन्छ, इमर्जेन्सी यसो पिसिएमसम्म दिने फर्स्ट एड हामीले सिस्टर चन्द्र राखेको थियौँ। उहाँ आज यहाँ आउनु भएन होला, सिस्टर चन्द्र हुनुहुन्थ्यो। वाटर म्यानेजमेन्ट, पानीको समस्या एकछिन त हामीलाई आतेश पार्यो रातारात, रातभरि हामीहरू विशेष हाम्रो एएस अटोमोबाइललाई धेरै धेरै धन्यवाद हामी सबैको तर्फबाट। उहाँले वाटर पम्पहरू मिलाइदिनु भयो, पाइपहरू कता कताबाट मिलाएर हामीले टोइलेटको लागि खोलाबाट तानेर हामी सफल भयौँ। पानीको म्यानेजमेन्ट गर्ने हाम्रो वीरमान सर हुनुहुन्छ, कुमार चामलिङ अनि टिम, उहाँको टिम हुनुहुन्थ्यो। औरत र पानीको ड्युटी गर्नुहुने, वेस्ट म्यानेजमेन्ट, महिलाहरू सफा गर्ने विशेष हाम्रो कुमार चामलिङ सरको टिम, अन्त पारो थिम्पू विशेष पारो क्षेत्रबाट आउनुभएको धर्मावलम्बीहरूले थालबटुको धुने, कप्सहरू मैलाहरू सबै टिपेर फोहोर व्यवस्था मिलाइदिने कामहरू उहाँहरूले गर्नुभएको थियो। कार्पेट्स, यो फेरि यो जुन अहिले हामी बसिरहेका छौँ यो कार्पेट हामीलाई हतार भयो, मान्छे खोज्नु टाइम नपाइराखेको बेलामा म लगाइदिन्छु नि त भनेर हाम्रो यहाँ कमल राई सर यहाँ आउनु भएको छ, चिराङबाट, उहाँले यो कार्पेट लगाइदिनु भयो, भोलिन्टियर सर्भिस गर्नुभयो उहाँले। ट्रान्सपोर्टेसन हामीले विशेष गरेर एएस अटोमोबाइललाई धन्यवाद दिनुपर्छ। अब कन्टिन्युस नभए तापनि चाहेको चाहेको बेलामा एएस अटोमोबाइल अवतार लिङदेन र उहाँको सहपरिवारले हामीलाई रात दिन सहयोग गर्नुभएको छ। ट्रान्सपोर्टेसनमा हरेक सामान ल्याउनु पुर्याउनु इत्यादि इत्यादि गर्नुमा हाम्रो टिका सर, एकाउन्टेन्ट सरले सहयोग गर्नुभएको छ। हाम्रो असल स्वाङ यता हुनुहुन्छ होला, असल स्वाङजी, उहाँहरू असल स्वाङ, अवतार लिङदेन टिम, एएस अटोमोबाइल, टिका मेटिपा, असल स्वाङ, हाम्रो बुद्धिमान यङया, सबीर लिङदेन लगायत अरू अन्य जो जसको हाम्रो केसार सरहरू, हाम्रो दिलकुमार खजुङ भाइहरू हुनुहुन्छ, अनि अन्य तमाम गाडीवालाहरूले, हाम्रो एकजना सुनिल बेगा भाइ हुनुहुन्छ, अनि हाम्रो के भन्छ वीर जसबहादुर पेन्युङ, जति पनि गाडी घोडा हुने कमल सरहरू तपाईँहरू सबैजनाले ट्रान्सपोर्टेसनमा सहयोग गर्नुभएको छ। अनि यो जुन हाम्रो माङहिम यहाँ स्थापना गर्नुभन्दा अगाडि कालो बजारदेखि माउवा हाउवा बोकेर ल्याउनु पर्ने, महाबत्ती बोकेर ल्याउनु पर्ने, हामीलाई कन्या चेली के भन्छ सीता माया राई, बुद्धि माया यङयाङ, त्यहाँदेखि हाम्रो कृति माया राई, बुद्ध रानी यङयाङ अनि टिम, उहाँहरू कन्या केटीहरू कन्या चेलीहरू भएर यो तिनवटा दियो कलास माथिबाट बोकेर ल्याइदिनु भयो कालो बजारदेखि। अन्त महाबत्ती बोकेर ल्याइदिनु भयो। अनि माउवा हावाको तुन्चे हाम्रो प्रीति माया खजुङ गुरुआमा नानाले बोकेर ल्याइदिनु भयो। अन्त माउवा हावाको जति पनि भिकुटीहरू छ त्यो टिमले, विशेष चिराङको टिम अनि हामीहरू तपाईँ हामी थियौँ र त्यसरी माउवा हावा माथिबाट गुरुआमा प्रीतिमाया खजुङ नानाको टिम, अन्त कन्या चेली उहाँहरू अगाडि लागेर हाम्रो एएस अटोमोबाइल अनि हामी स्वयं अरू पनि थुप्रै हुनुहुन्थ्यो, सबैजना मिलेर माथिबाट माउवा हावा ल्याएर यहाँ स्थापना गर्न सफल भयौँ। अन्त जति पनि यो कार्यक्रमलाई सुहाउँदो बनाउने, फेरि यो कार्यक्रमलाई सुहाउँदो बनाउने, रमाइलो बनाउने, विशेष गरेर युथहरू, यङ युथहरू, हाम्रो नाली पुवाहरू, नाली पुवा छैन भने यो कार्यक्रम नै असफल हुने हो, नाली पुवा छैन भने यो कार्यक्रम नै नरमाइलो हुने हो। यो कार्यक्रमलाई रमाइलो बनाइदिनु हुने, यो कार्यक्रमलाई सफल बनाइदिनु हुने विशेष गरेर युथहरूलाई मुरी मुरी धन्यवाद छ। युथ कमिटीलाई कोअर्डिनेट गर्नुहुने हाम्रो केशर फिलिक्तम सर, हाम्रो रमेश बेगा सर, हाम्रो दिलकुमार खजुङ भाइ अनि अन्य टिम सबैजनाले त्यहाँदेखि युथहरूले कोअपरेट गरिदिनु भयो र रात दिन तपाईँहरू खट्नुभयो। तपाईँहरूको आफ्नो काम, आफ्नो टाइम, आफ्नो समय त्यो सब तपाईँहरूले बिर्सेर, त्यो सब छोडेर यो किराँत समाजको लागि, किराँत धर्मको निमित्त र किराँत समाजको लागि र यो 3 दिने कार्यक्रमलाई सफलता पार्नको निम्ति तपाईँहरूले खटेर तपाईँहरूले सफल पारिदिनु भयो। तपाईँहरूलाई सेन्ट्रल कमिटीको तर्फबाट एकदम धन्यवाद छ। अनि थामेन्दिङमाहरू तपाईँहरूको आफ्नो समय, आफ्नो घर, आफ्नो नाना नानी, आफ्नो परिवार, आफ्नो बाबा आमा सबै छोडेर, त्यस्तो तपाईँहरूको इम्पोर्टेन्सलाई पनि छोडेर पनि यो समाजको निम्ति तपाईँहरू कतिजना त यहीँ बास बस्नुभयो, कतिजना त पर माइती घरमा बस्नु भएको हामीले देख्यौँ। त्यहाँ गएर हामीले हेर्नु, त्यहाँसम्म आएर हेर्नु पनि हामीले टाइम पायौँ हामीले। त्यहाँ के ओढेर सुत्नुभयो, के ओछ्याएर सुत्नुभयो, कसरी बस्नुभयो, त्यो पनि हामीले हेर्ने समय पनि मिलेन। त्यहाँ बसी बसी तपाईँहरूले काम गर्नुभयो। विशेष थामेन्दिङमा आमा समूहहरू, आमा दिदी बहिनीहरू, तपाईँहरूले एकदम महत्त्वपूर्ण रोल, इम्पोर्टेन्ट, तपाईँहरूले महत्त्वपूर्ण रोल निभाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि कार्पेन्टर्सहरू फेरि हामीलाई विशेष गरेर यो मुजोलुङ यहाँनिर बनाइदिनु हुने हाम्रो बलिमान साम्पाङ, त्यहाँदेखि अरू जेनरल कामहरू काठपात बोकिदिनु हुने, हतार हतार भनिसक्दाखेरि, यस्तो भनिसक्दाखेरि लु मेरो त काम छ हतार छु नभनिकन यो समाजको लागि हाम्रो हेमन्त राई सुब्बा, हेमन्त सुब्बा अनि हाम्रो जसबहादुर देरङ भाइहरू हुनुहुन्छ। त्यहाँदेखि के भन्छ यो घरलाई यस्तो राम्रो खालको मन्दिर जस्तो बनाउने हाम्रो यो ताला सुब्बा दार्ला गेउको टिम हुनुहुन्छ, हाम्रो बलिमान साम्पाङज्यूको टिम, उहाँहरू सबैजना मिलेर यो यसरी बनाइदिनु भयो, मुजोलुङहरू बनाइदिनु भयो। फेरि हाम्रो किरण सर, बलबहादुर लिङथिम सर, उहाँहरूले कोअर्डिनेट गरेर हाम्रो यो चुला ढुङ्गाको माथिको यो साराङ कस्तो मजाले बनाएर राखिदिनु भयो, कति सुहाउँदो, त्योहरू सबै कार्पेन्टर्सहरूले गरिदिनु भयो। अनि पेन्टिङ्सहरू मोहनलाल राई गुरुजी हुनुहुन्छ, दिलकुमार खजुङ, उहाँहरूको टिमले यो सबै पेन्टिङ्सहरू रङ बुट्टा लगाउने कामहरू गरिदिनु भयो। अनि फेरि यो डेकोरेसनको काम, डेकोरेसनमा चाहिँ मोहनलाल माङसेवा साहब अनि उहाँको टिमले डेकोरेट गरिदिनु भयो सबै रमाइलो।
सबैले दर्शन गर्नुभयो। अन्त फेरि हामीले नसोचेको कामहरू पनि हुन्, त्यो गर्दै जाँदा त्यस्तो पनि हुँदो रहेछ। हामीले सोचेकै थियौँ न। विशेष हाम्रो भीममाया नालको बहिनी, अन्त हाम्रो पारो क्षेत्रको रामे सुब्बा पन्दाक अनि उहाँहरूको टिमले रच्नु भएछ त्यो यो ब्याच बनाएर यस्तो लाउने। हामीले त सोचेको थियौँ न, हतार भएर उहाँहरूले कसरी त्यो सोच्नुभयो, त्यो ब्याच बनाएर उहाँहरूले सबैलाई ब्याच लगाइदिनु भयो। कतिलाई त त्यो ब्याच लाउने रहर पनि हुँदो रहेछ, सबैलाई ब्याच लगाइदिँदाखेरि त्यो त्यसै लाउनुहुन्न रहेछ उहाँहरूले। फेरि त्यो ब्याच लाउँदाखेरि यसो पाइँदो रहेछ नि भेटी पनि। बिचरा हाम्रो के भन्छ त्यति काम गरिराखेर भीममाया नाल्बो बहिनी भोलि पर्सिपल्ट उहाँ अहिले कहाँ पो कतार पुगिसक्नु भएको छ। उहाँहरू भीममाया नाल्बो, रामे सुब्बा र उहाँको टिमले त्यो ब्याच बनाएर लगाइदिनु भयो। ब्याचबाट समथिङ 22,000 प्लस कलेक्सन पनि गर्नुभएछ त्यो ब्याचबाट मात्रै। त्यस्तो काम पनि गर्नुभएछ उहाँहरूले। अनि फेरि बिहान बेलुका भजन कीर्तन गाइदिनु भयो हाम्रो पुनाखाको टिम। उहाँहरूलाई चाहिँ अस्ति नै हामीले बिदा दिइसकेका छौँ। अहिले चाहिँ हाम्रो यहाँ थिम्पूको टिम भजन टोली कोअर्डिनेटर तीर्थ सर हुनुहुन्छ र भजन टोली सबै तपाईँहरू हुनुहुन्छ। अनि ओभरअल जेनरल वर्क्समा सबैतिर भ्याउने चाहिँ फेरि पूर्व पश्चिम उत्तर दक्षिण सबै कुरा भ्याउने चाहिँ फेरि सबैतिर काम गर्ने चाहिँ यो पारो रिजनको धर्मावलम्बीहरू हुनुहुन्छ। प्रमुख पनि आउनु भएको छ हाम्रो हर्क पन्दाक गुरुजी हुनुहुन्छ उहाँ पारोको। अनि विशेष यसलाई हरेक समयमा कोअर्डिनेट गर्नुहुने हाम्रो मिना नेताली म्याडम यहाँ आउनु भएको छ। उहाँहरूले चाहिँ उहाँहरू एकदम ओभरअल जेनरल सबैतिर भ्याउनुहुने। अन्त थिम्पू रिजन कमिटी फेरि त्यो जिम्मा दिएको कामदेखि पनि एक्स्ट्रा सबैतिर काम भ्याउनुहुने उहाँहरू ओभरअल जेनरल काममा। अन्त वाङ्दी रिजनको पनि आज हामीले बोलाउन सक्दैनौँ उहाँहरूलाई, हामी फेरि समयमा उहाँहरूलाई गर्नेछौँ। अन्त एएस अटोमोबाइलको स्टाफ, त्यहाँको सबै टिम उहाँहरू मिलेर यहाँनिर एकदमै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। रातभरि रातभरि नसुतेर उहाँहरूले। त्यहाँदेखि एएस स्क्रैपको टिम सबै लागि पर्नु भएको छ। उहाँ स्क्रैप बन्द गरेर पनि यहाँ आएर उहाँहरू काम गर्नुभएको छ। त्यहाँदेखि हरेक समयमा फेरि के भन्छ, घरको मुली भन्छ नि, घरको मुली भने जस्तो हाम्रो सम्रिता बहिनी यहाँ आउनुभएको भएन, आज बिमारी पनि हुनुहुन्थ्यो सम्रिता बहिनी। अन्त यहाँ हाम्रो बुद्ध लेप्चा भाइहरू उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हरेक जेनरल काममा हरेक समयमा यहाँ हामीलाई सहयोग गर्नुहुने। अन्त साउन्ड सिस्टम मिलाइदिनु हुने हाम्रो एएस अटोमोबाइलको जिन्दा अवतार लिङ्गदेन र उहाँको परिवारले साउन्ड सिस्टम मिलाइदिनु भयो। र उहाँहरू सबैजना यसरी तपाईँहरू सबैजना मिलेर यो त्रिदिवसीय कार्यक्रम चाहिँ सफलता भएको हो भनेर हामी सेन्ट्रल कमिटीको तर्फबाट यो भन्नलाई, यो सुनाउनलाई आज तपाईँहरूलाई यहाँ निम्तमान गरेको होला। यो मन्दिरभित्र यो महाबत्ती बलिराखेको, मुजोलुङ खडा भएको यो मन्दिरभित्र अन्त हामीलाई ट्रान्सपोर्टेसनमा यहाँ अघि एकजना दाईको नाम जोडिएन छ, खास दाईको नाम जोडिएन छ फेरि त्यो पनि मलाई माफ गर्नु होला, कसो भएर जोडिएन यहाँनिर म सम्झेरै भए पनि लेख्छु। हामीलाई हरेक समयमा साथ दिनुहुने हाम्रो गर्दमान सुब्बा कालीखोलाबाट हुनुहुन्छ, यहाँ थिम्पूमै बस्नुहुन्छ। उहाँ त्यो ठुलो डिसिएम कुदाएर हिँड्नुहुने दाइ हो, तपाईँ चिन्नुहुन्न होला। त्यो ठुलो डिसिएम लिएर यहाँतिर आउँछ नि सामानहरू तलमाथि ओसार पसार गर्नु, त्यो सबै उहाँले भोलिन्टियर गरिदिनु भएको हो। गर्दमान दाई हुनुहुन्छ कालीखोलाबाट ट्रान्सपोर्टेसनमा। र यसरी सबै तपाईँहरू भएर, तपाईँ हामी भएर यो कार्यक्रम चाहिँ सफल भएको हो भनेर यो सुनाउनुको लागि, यो भन्नको लागि तपाईँहरूलाई आज बोलाएको होला। र अब यसरी काम गर्ने तपाईँहरूले यसरी हामीलाई सहयोग गर्नुभयो, सेन्ट्रल कमिटीलाई सहयोग गर्नुभयो, भुटानभरिको किराँत धर्मावलम्बीहरूको लागि तपाईँहरूले चोलुङ उठाइदिनु भयो, शिर खडा गरिदिनु भयो तपाईँहरूले। अब तपाईँहरूलाई हामी राष्ट्रिय समितिको तर्फबाट सकेसम्म त सुन चाँदी हिरा मोती मुङ्गाले तपाईहरूलाई सम्मान गर्ने, तपाईहरूलाई के भन्छ द्रव्य मोतीले सम्मान गर्ने हाम्रो विचार थियो राष्ट्रिय समितिको। तर उपाय नहुँदाखेरि हामीले मनले मात्रै ईश्वरसँग तपाईहरूको नाममा यसो माङ्गेनासम्म, तपाईहरूको शिर उठाउनेसम्म गुरुज्यूको मुखारबिन्दुबाट सबैजना तपाईहरूको शिर खडा होस्, तपाईहरूको माङ्गेना नलडोस्, तपाईहरू गाल नपरोस्, तपाईहरूले सोचेको सम्झेको चिताएको हाँकेको ताकेको माङले ईश्वरले भगवानले पुर्याइदियोस् भनेर आज यहाँ सबै तपाईँहरूको नाममा यहाँ गुरुज्यूलाई माङ्गेना वाचन गरिदिनुहोस्। उहाँहरू तपाईँहरू सबैजनाको नाम ईश्वरमा एकपल्ट पुर्याइदिनुहोस् भनेर अनुरोध गरेका छौँ। त्यसो हुनाले गर्दा तपाईँहरूलाई अब म एकैछिन भुल्याउँछु, जमले हात गरेर सेवा गरेर तपाईँहरू बसिदिनुहोस्। म गुरुज्यूलाई यो अनुमति दिन चाहन्छु। अध्यक्षज्यूको सल्लाह अनुसार यो छोटो प्रतिवेदन तयार गर्नुभएको रहेछ एकाउन्टेन्टले। यो 3 दिनभित्रमा पैसा कति जम्मा भयो, खर्च कति भयो, कति उब्रियो कि बाँकी पर्यो, त्यो पनि यहाँ यति भेला आउने जति चाहिँ सुनेर जाउँ न भनेर उहाँ आधा एउटा एउटा पुष्पगुच्छ लिएर तपाईँहरू आशीर्वाद लिएर जाइदिनुहोस् है भन्नु पर्यो भनेर म तपाईँहरूलाई यो जानकारी गराउँदै अब म एकाउन्टेन्ट सरलाई माइक्रोफोनमा हस्तान्तरण गर्न चाहन्छु। उहाँको प्रतिवेदन तपाईँहरूले सबैजनाले सुनिदिनुहोस् है भनेर भन्न चाहन्छु। ल हस् त, धन्यवाद।